कालीटार झर्ना हेर त भिडभाड आम्मामामामा। होइन, अब नुहाउँदैछौँ यहाँ, यही हो कालीटार वाटरफल। आऊ आऊ तिमीहरू यहाँ छिटो। यस्तो छ भिडभाड। ए अहिले चाहिँ नुहाएर अब रेडबुल हान्दैछौँ। हामी चाहिँ अब फर्किसक्यौँ। ए रेडी भएर। के यस्तो छ भ्यू, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी अब फर्किँदैछौँ, अरू नि आउँदैछ। भिडभाड यत्तिको छ। ल अहिले चाहिँ यहाँ पुगिसक्यौँ चोकमा। यो ठ्याक्कै यो चोक हो, यता माथि गढी छ, सिन्धुली गढी। फर्किँदैछौँ, अरू आउँदैछन् पछाडि। हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन, अब जानुपर्ने हुन्छ उता माथि जाने के। ल हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ, अरू केटाहरू पछाडि छ। हामी चाहिँ यता गढीतिर जाने, सिन्धुली गढी जाने। हामी गढी माथि खाजा खाने अनि फर्किने। पानी परेर एकदम भ्यू दामी भएको छ। जे होस् आडन साउन्ड रेकर्ड भइरहेछ कि छैन, बस त्यस्तो पानीमा नै उयो गरेको थियो, प्लगमा पानी छिर्यो होला, इयर प्लगमा। जम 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 जम। यस्तो छ यार भ्यू। 8 किलोमिटर छ, 8 किलोमिटर। हिँड्न हिँड्न 8 किलोमिटर छ। हेर त भ्यू क्या दामी हो नि होइन। म भ्यू त भ्यू नै हो। जाऊँ अब मासतिर। यो मैले चाहिँ ज्याकेट पनि खोल्दै ग्लोभ्स पनि खोलेर राख्दैछु होइन। ओहो हो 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 हो, भिजेको छ टी सर्ट नि, त्यही भएर ज्याकेट नि लगाइनँ, ग्लोभ्स नि लगाइनँ, पानी पर्दै थियो। यता चाहिँ अलिअलि कम मतलब छैन रहेछ, यता परिसकेको रहेछ। ओ my God, view हेर न तल डाँडा तल क्या दामी नै भ्यू छ क्या जे होस्। जम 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 जम, ओहो तल। आमामा ट्रिप्लिङ। कता हो त रुक होला। सिन्धुली गढी हामी चाहिँ जाँदैछौँ होइन, अब जानुपर्ने हुन्छ। अलिक स्लिपी छ रोड, पानी परेर टायर नै अब जे होस् FZ V2 भएर ग्रिप त छ। हो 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 हो। आम्मामा, भ्यू देखेरै म त पागल। जति माथि गयो त्यति खतरा दामी भ्यू के, आँखै नझिम्काउने कि त्यस्तै भइसक्यो। ओ त उपर जाएके। जम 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 जम, यो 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 जस ग्रिप दामी दिएको छ क्या FZ V2ले। यत्रो लिन हान्दा नि स्लिप हान्दैन, अलिकति नि भएको छैन क्या जस दामी नै हो खत्रे। हेर त भ्यू, हेर न भ्यू भ्यू, बाफरे कम खतरनाक छ त भ्यू।
बाफ्रे, माथि हिँड्न, माथि अझै खतरा भ्यू आउँछ। ओ my God, म त यता हेरौँ कि पाटोमा हेरौँ भइसक्यो। हेर त खतरै हो क्या जस। Just enjoy the view. खतरा खतरा भ्यू पनि खतरा। कस्तो खुसी भएर छ क्या, इनर पिस भेटिरहेछ क्या पुरै एकदम। कस्तो भ्यू देखेर यार पागलै हुन आँटिसक्यो म। तल बादल पनि कस्तो छ दामी के पुरै। हो, जति माथि आयो त्यति दामी भ्यू यार। What is happening, guys? Oh. View नै देखेर पागल हुन आँटिसक्यो यार। भयो यार, तल हेर्नु कि म यता हेर्नु त। हेर त भ्यू अनि कस्तो छ भ्यू। आम्मामा। टाउको बङ्गाएर आँखा चाहिँ सिधा राखेको छु है मैले। ऊ त्यहाँ जानु गड्डी डाँडा। आम्मामा, त्यत्रो चाहिँ बाटो जाम, यत्रो आएर पनि नजाने अब कुनै हुँदैन नि। ऊ त्यहाँ माथि छ गड्डी डाँडा। जाडो लाग्न थाल्यो। गड्डी डाँडा, गड्डी डाँडा आइपुग्यो। के चाहिँ माथि हो? यही हो, यही हो, यही हो, यही हो, यही हो, यही हो, गड्डी डाँडा यही हो। हामी गढी पुगिसक्यौँ। अब यहाँ बसेर चटपटेहरू खाने। यहाँ छ यिनीहरू, यहाँ छु म, अरू आउँदैछ चारजना पछाडि। अब यहाँ खाजासाजा खाएर अनि फर्किने। यही हो सिन्धुली गढी। सबले चटपटे खाँदैछ, सबलाई पिरोले को लाठी भइसक्यो सबको। चिनी खाँदैछ रकम परेको पिरो। यहाँ छौँ गढीमा ठ्याक्क। वाच this out, sunset हुँदैछ उता, क्या दामी भ्यू आइरहेछ यहाँ। हामी चाहिँ ठ्याक्क यहाँ गढीमा छौँ। ए सिन्धुली गढीमा। क्या दामी छ भ्यू चाहिँ होस्, worth it, worth it, worth it छ यत्रो आएर पनि। यो डिस्कसन हुँदैछ काठमाडौँ जाने कि तल जानु फर्किने भनेर। आधी भन्दैछ काठमाडौँ जाने, आधी भन्दैछ फर्किने, कन्फ्युजनमा छ। काठमाडौँ जाने भनेर हिँड्यो सबै, के गर्ने ल्याङ हुन्छ, न लुगा छ न केही छ। कमसेकम प्रपर उयो रेडी भएर त आउँथ्यो मान्छे। यही हो सिन्धुली गढी। अब दुईवटा बाइक गयो माथि, हामी दुईवटा तल जाँदैछौँ, दुईवटा बाइक। अब ब्रोहरू काठमाडौँ जाँदा प्रपर रेडी भएर जाम्ला नि त होइन, यत्तिकै कहाँ ज्याम जुम जाम भनेर हुन्छ त। जान त मन छ नि, सबैको मन हुन्छ नि घुम्ने, तर अब लुगाहरू केही ल्याएको छैन, रेडी छैनौँ हामी। प्रपर मान्छे रेडी भएर पो निस्किन्छ त, त्यत्तिकै कहाँ निस्केर हुन्छ। ल केटा हो फर्क्यौँ अब हामी चाहिँ होइन। यही थियो सिन्धुली गढी। सो let's go. यही हो हाम्रो ब्युटिफुल नेपाल, सुन्दरता नेपाल। So the video title is Nepal is beautiful, quote of the day होइन त, Nepal is beautiful. Mesmerizing भ्यूहरू, एकदम खतरा खतरा भ्यूहरू। If you wanna see heaven, then come Sindhuli, bro, Sindhuli. Look, real heaven. हेर केटा हो भ्यू, हेर view view view, just enjoy the view. Non stop यहाँबाट जानुपर्ने हुन्छ, ग्लोभ्स ग्लोभ्स लगाइयो, फ्रेस भइयो। हेर त भ्यू, आमा सनसेट भइरहेछ, क्या दामी वाला सनसेट। जाँदा त एकदम फिलिलिली जान्छ नि त फेरि। ओ हेर त भ्यू, पुरै तलको सहर बजार सबै देखिरहेछ। यता सनसेट भइरहेछ, क्या ब्युटिफुल। जाम जाम जाम, पर्ख्यो भने फेरि रात पर्छ, पर्खिनु हुँदैन। हल्का मिररलाई डाउन हान्नुपर्ने हुन्छ। कालीटार झर्ना जाने बाटो चाहिँ यही हो है, हेर केटा हेरिराख, आउँदाखेरि सजिलो होस् तिमीहरूलाई, त्यही भएर भिडियो बनाइदिएको। फुल लोकेसन भिडियो बनाइदिएछु फुल। अहिले चाहिँ हामी कमला माईबाट निस्किसक्यौँ, रात पर्न आँटिसक्यो, अनि 7 बज्न लागिसकेछ, अनि रात परिहाल्छ नि होइन। सब पेल्दैछन्, सब अगाडि गइसक्यो, मै हो पछाडि। हामी पनि अब जानुपर्ने हुन्छ छिटै छिटो। टर्न छ यार, कसरी टर्निङमा हान्नु, म ओभरटेक हान्दिनँ। जम जम जम, फुल थ्रोतलमा जाम, थ्रोतल थ्रोतल थ्रोतल।
त्यो मुजीले के गरे? यता तलतिरको भ्यू हेर न, क्या दामी छ त भ्यू। रात परिसक्यो यार यतै भने। झन् बरु यो पहाडबाट निक्लेर बर्दिवाससम्म भयो भने पुगौँ भनेको, उज्यालो उज्यालै लाइटले डिस्टर्ब गर्न थालिसक्यो। प्लसमा यता किडाले नि हान्ने रहेछ आँखामा। फग भाइजर छ, ट्रान्सप्यारेन्ट भएर दामी हुन्थ्यो। ल पहाड चाहिँ सिद्ध्याइसक्यौँ, अब ओह्रालो आइसक्यो, बर्दिवास आइ नै सक्यौँ। मेन यति रसमा आउनु भनेको कारण चाहिँ त्यो किराहरू एकदम हानिरहेछ क्या, अनि प्लसमा लाइट डिस्टर्बेन्स भइरहेछ पुरै मेरो कानमा आँखामा पुरै किरै किरा छ। त्यही पनि म नरोकी ननस्टप आइरहेछु। Because बरु उता सम्म बाटोमा गएर अगाडि त्यहाँनिर वेट गरौँला बरु, उता बरु बिस्तारै गयो नि फरक छैन कि, यो बाटोमा चाहिँ निकालिहाल्नु पर्ने थियो। त्यही भएर मैले एकदम स्पिडमै तानिदिएको, 80-90 80-90 हानिदिएको हो मैले पहाडमा। ऊ तल बर्दिवास बजार लाइटहरू बलिरहेछ नि तल, क्यामेराले कहाँसम्म हानिरह होला, अहिले रातिको टाइम छ। आइसक्यौँ बर्दिवास चाहिँ होइन, अब केटाहरूलाई पर्खिने, तिनीहरू आएपछि अनि निस्किनुपर्छ। यो गाइस जनकपुर पुगिसक्यौँ। अब अहिले चाहिँ हामी अहिले 9 बजीदेखि 15 मिनट जति भइरहेछ। यति बेला पुग्यौँ, यस्तो रात परिसक्यो। अब उता त यार रमाइलो गर्दै अनि